नेपालबाट चाहिँ पहिलोचोटि सहभागिता जनाउँदैछौँ र यहाँबाट हामी 4जना छौँ भने हामीलाई सपोर्ट गर्दै इजरायलबाट 3जना गरेर हामी 7जनाको एउटा टिम छ। नेपालले पहिलोचोटि सहभागिता लिँदैछ। हामी देशको झन्डा फहराउँदै साथै जित्ने पनि एकदम प्रयत्न गरिरहेका छौँ। तपाईँहरू आशीर्वाद दिनुहोला हामीलाई।
ल
जय नेपाल।
हेलो एभ्रिवान, हामी अहिले काठमाडौँबाट फ्लाइ दुबईको फ्लाइटबाट चाहिँ हामी जाँदैछौँ।
फ्लाइ दुबईको यात्रा चारवटा
त्यसपछि हामी त्यहाँबाट फ्लाइ दुबईबाट हामी ग्रिस जाँदैछौँ।
ठिकै ठाउँमा राख न मेरो
Best of luck all.
ल है, अब यहाँ प्लेन,
फोटो खिच्नु त एउटा।
यो प्लेन पनि आयो, ठुलो ठुलो प्लेन। यहाँ हेर्नु न, मेरो भिडियो हो यो। ल अब चाहिँ हामी प्लेन
वाट्सएपमा
ए ग्रिस
चढ्यो।
हालिदिनु न त मलाई,
दोस्रो पटक मेरो ग्रिसको हो।
हालिदिनु त वाट्सएपमा
दिदीको दोस्रो, मेरो पहिलो।
मलाई हालिदिनु त वाट्सएपमा।
अब चाहिँ प्लेन चढियो बिस्तारै बिस्तारै।
पछाडि देखाउँदा यस्तो गरेर साथीहरू दुईजनालाई माथि लैजा, माथि लैजा।
यता हाम्रो साथीहरू पनि हुनुहुन्छ दुईजना।
विशु र किसु दुईजना।
माला नाम राजाले रानी कति मिस गर्ने हो अब।
If you are seated in business class, also ensure that your sash belt is in place for takeoff and landing. Your seatbelt should be loosely fastened throughout the flight when you are seated and must be securely fastened whenever the seatbelt.
Hello, आज जुन 2 तारिख हामी चाहिँ त्रिभुवन एयरपोर्ट, नेपालको त्रिभुवन एयरपोर्टबाट अनि हामी दुबई फ्लाइटमा चढेका छौँ। हुनुहुन्छ यो फोनको मालिक नि, अनि म चाहिँ फोटोग्राफ गर्दैछु, भिडियोग्राफ भनौँ न। र हामी 4जना नेपालबाट प्रतिनिधित्व गर्दै नेपालको झन्डा फहराउन ग्रिस जाँदैछौँ। World sports catch and serve भन्ने बल एउटा नेपालको यो नयाँ नाम हो। नेपालको गेमलाई नै सबैले नौलो नयाँ भन्छ, नयाँ पनि हो। र हामीले यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदैछौँ। यो प्रोसेसिङमा गइसकेको छ। आज नेपालबाट 4जना जाँदैछौँ र नेपाललाई नै सपोर्ट गर्दै नेपालीहरू इजरायलबाट 3जना आउँदै हुनुहुन्छ। लामो शेर्पा, दिना न्यौपाने, पवित्रा ढकाल र नेपालबाट कादम्बरी दाना श्रेष्ठ, निरु निर्मला गुरुङ अनि माला खनाल र विशु पाण्डे गरेर हामी 7जनाको एउटा टिम भएको छ।
अहिले चाहिँ अब काठमाडौँबाट दुबई जाँदैछौँ।
हामी दुबई,
4 घन्टा 21 मिनट। अनि दुबईमा 2 घन्टाको ट्रान्जिट छ।
त्यसपछि इमिरेट्समा होइन, इमिरेट्सबाट फ्लाइट चेन्ज हुन्छ।
त्यसपछि चाहिँ त्यसको एथेन्समा
इमिरेट्समा हामी ग्रिसको समयअनुसार साँझको 8 बजे हामी त्यहाँ पुग्नेछौँ।
ऊ परको ठुलो प्लेन, के प्लेन हो त्यो रातो चाहिँ?
साथीहरू, एयर इन्डियन हाम्रो सन्जिता त्यतातिर चढ्दैछ।
एयर इन्डिया पनि उड्यो।
उडियो उडियो। यो हाम्रो नेपालको एयरपोर्ट राम्रो छ, ठिक ठाउँमा छ एयरपोर्ट त, वरिपरि राम्रो देख्छ। ल यता फर्काउँदा हामी आउँछौँ भने ठिकै छ।
होइन,
दुईटा खेलाडीहरू आफ्नै धुनमा छन्, के हो चेप्दैछन् कि क्या
के च्याप्दैछ?
खानेकुरो।
भोक लागिसकेको।
हामी यसरी एकदमै 24 घन्टा
पेमा बहिनीलाई मिस गरिरहेछ हामीले। त्यही त नि,
मिस गरेको छौँ। पेम्बालाई, सुमीलाई, सङ्गीतालाई एकदम मिस गरेका छौँ। कसरी हुन्छ अब जर्मन आउने गेममा साथीहरू जानुहुन्छ।
हाम्रो साटो नेक्स्ट टाइममा चाहिँ
हामी पुस गर्नेछौँ हरेक कुराबाट हाम्रो चेली बेटी दिदीबहिनीलाई इच्छा हुनेहरूलाई पुस गर्नेछौँ। र अब हामी खेल मैदानमा जाने तयारी गर्दैछौँ।
निकै पो पर्खाइयो त प्लेनमा त, आधी घन्टा हुन लाग्यो त हामी बसेको।
अनि यतिखेर त म मङ्गलबारै पुगेर आइसकेँ।
मकलबारीको चिन्ता छ।
ए के गर्ने त, ठाउँ पनि त्यस्तै परेछ।
अहिले चाहिँ बाई कुही कुही परेर साह्रो परेपछि
लाप्रो लाप्रो त्यो तिरेको यति भात दिन्छु खानु पनि।
बल्ल भेजिटेरियन खाना,
थकालीमा गयो भने यति दिन्थ्यो।
यो भेजिटेरियन खाना थकालीको खाना सम्झेर त कहाँबाट हुन्छ, आफ्नै घरको खाना झन् मिठो हुन्थ्यो नि। यो चाहिँ दुबईको एयरपोर्ट। आमा खतरा खतरा।
विशाल छ विशाल।
फोटो त अँधेरो आउँदो रहेछ कि, खिच्नु नजानेको हो कि।
यताबाट यता उज्यालो।
हामी जाने कता?
अँध्यारोमा खिच्यो भने
जाने त A13, हामी A13मा जाने भने होइन, यतैबाट छ एदेखि 24सम्म छ।
अघिकै ठाउँमा आइपुगे जस्तो छ त।
पासपोर्ट मात्रै दिनु त कुन कुनमा छ?
मैले त गेट अनलाइन भनेर यसै पायो त फ्रीमै, पासपोर्ट नमागिकन।
यार माथिहरू त खोल्नै नहुने भयो कि।
हो र?
पागलै बनायो यार।
के नेट
नेट खुलेको यहाँ भिड फोटै हेर्न दिन्न रहेछ धेरै आएर।
कति अग्लो हो तल पछाडि? आमामा त्यहाँ तलबाट यहाँसम्म एयरपोर्ट दुबईको जे होस् ठुलै रहेछ। हामी गेट A1 मा जानुपर्ने।
हाम्रो त छेउमै रहेछ।
म जस्तो मान्छे यो